आज चाहिँ म पुगेँ एन्जल्स क्याफे इन बौद्ध, मेरो पुरानो साथी विमलालाई भेट्न। साउनी त जस्ताको त्यस्तै रहेछ, showing her big bright smile। उसको हातबाट मिठो कफी पिउँदै कुराकानीहरू गर्दै बसेँ। यत्रो टाइमपछि भेटेको, धेरै गफगाफहरू भयो। उसको क्याफेको बारेमा हेरेँ, उसको क्याफेको बारेमा बुझेँ र त्यतिकैमा पानी पर्यो र म कहीँ पनि निस्किन पाएन। र कुर्दा कुर्दै पानी रोक्यो र म याङ्गो बुक गरेर हिँडेँ। या जाममा कुर्दै गर्दा ओयोको होटेल देखेँ। For me first time in Nepal। र त्यहीसँग यो सोल्टी त साइकलमा कस्तो कुदेको यार, बाइकलाई नै टप्यो। फेरि अलि अगाडि गएर अर्को जाममा पनि परेँ। यो ठाउँ ठाउँको जामलाई पाउरोटीमा हालेर खानुपर्ने यार। जाम खुल्यो र अलि अगाडि जाँदा यो होटेल मार्को पोलोमा त पुरै हरियाली पो रहेछ। दामी दामी। यो हेलिकप्टर ल्यान्डिङ टावरको नाम चाहिँ के रहेछ, मैले त बिर्सेँ गाइज। त्यसरी नै म क्षेत्रपाटी पुगेँ र ड्राइभर दाईलाई पे गरेर साथीलाई कुर्दै थिएँ। यस्तो भिड जाममा कसरी खोज्नु साथीलाई? बल्ल तल्ल यो जाममा साथीलाई भेटेँ र भेट्ने बित्तिकै भोक लाग्यो जमिन, खाजा खान भन्यो र पुग्यौँ नेसनल खाजा खान। र त्यहाँबाट फेरि याङ्गो बुक गरेर घरतिर फर्केँ र फाइनली घर आइपुगेँ र आजको दिन पनि सकियो। See you on next.